दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले युवा आभासको प्रेक्षागृहमा एउटा सभा केन्द्रीय वर्किङ प्रेसिडेन्ट जेबी तामाङको उपस्थितिमा सम्पन्न गरेको छ। सभामा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा अध्यक्ष समीर राई, गोर्खा जनमुक्ति मोर्चा 23 नम्बर समष्टि अध्यक्ष अमित देवान, गोजमुमो केन्द्रीय सदस्य फुबी राई, गोजमुमो मिरिक महकुमा सांगठनिक सचिव नवनाथ छेत्री, गोजमुमो सौरेनी समष्टि अध्यक्ष सुनिल प्रधान आदिको उपस्थिति रहेको थियो। सभामा मिरिक महकुमा अन्तर्गत विभिन्न शाखा युनियनहरूबाट प्रतिनिधि उपस्थित रहेका थिए।
यहाँलाई बनाउँदैछु नि, म बनाउँदैछु नि। यहाँ त बनाएँ नि, सुरु गरेँ। सुरु गरेँ। अलिअलि खाइदिनु भन न अब उसलाई।
पनि छ यहाँनिर जोइन्ट फोरम भएर आज ट्रेड युनियन काम गर्दैछ। युनिट छैन, तर माथि चाहिँ अब छ, माथि जोइन्ट फोरम। मिरिकतिर पनि कोही बेला आइपुग्छ जोइन्ट फोरम, होइन? देख्नुहुन्छ तपाईँ। तर त्यो जोइन्ट फोरमलाई चाहिँ कसले चलाउँछ भन्दाखेरि सिपिएमले चलाउँछ। 34 वर्षसम्म सिपिएमले फेरि के दियो हामीलाई? याद गर्नुहोस् तपाईँले, हाम्रो हाजिरा कति थियो? 67 रुपियाँ खालि थियो। 34 वर्ष सिपिएमले राज गर्यो, तर हाम्रो हाजिरा चाहिँ कति थियो भने 67 रुपियाँ। तर 2011मा यो आजको सरकार आयो, तृणमूल कङ्ग्रेसको सरकार आयो, तब आइसकेपछि आज 100 रुपियाँ भन्दा चाहिँ 109 रुपियाँ बढेको छ त हाम्रो पैसा, बढेन? तर यो चाहिँ किन भन्दाखेरि सिपिएमले हाजिरा बढाउँदाखेरि प्रत्येक आन्दोलन गर्छ, के काम भयो, जुलुस गरेको के काम भयो। तर कमानमा चाहिँ के हो भन्दाखेरि हामीलाई 70%, हेर्नुहोस् है, 70% हामी कमानमा बस्छौँ। कमानेको इज्जत चाहिँ कति बेला हुन्छ? भोटको टाइममा मात्रै। इलेक्सनको टाइममा तपाईँले हेर्नुहोस्, गाडी हाम्रो घर घरमै आउँछ। इलेक्सन सकेपछि हाम्रो गन्ती मन्ती छ। किन यस्तो हुन्छ भन्दाखेरि हामी कमानको मान्छे एक हुँदैनौँ नि। कहिले एक भएको छौँ हामी? कमानमा काम सबै एउटै प्रकारको गर्छन्, पत्ती त्यति नै टिप्नुपर्छ, हाजिरा त्यति नै पाउँछौँ, पाउने फेसिलिटी सबै पार्टीको एउटै हो नि त। वर्कर भन्ने कुरो चाहिँ यस्तो हो, श्रमिक चाहिँ कस्तो एक हुनुपर्छ भनेको, त्यो हुँदै हुँदैन हामी। त्यो कारणले गर्दा आज मालिकले पनि हामीलाई दबाउ दिएको छ। किन भन्दाखेरि आज डिटिडिएलयुलाई किन टेरेको छैन? विगत इलेक्सनलाई हेरेर भने त मालिकले नटेरेको हो। 2021, 2019को इलेक्सनमा हामीले काहीँ पनि जितेको छैन, अन्त हामीलाई पत्याउँछ? जित्ने त कहाँ हो, जित्ने त खोज्नै सक्दैन, जित्ने त खोज्ने कुरै आएन। अनि हामी चाहिँ हार्नुमा पऱ्यौँ नि। अन्त मालिकहरूले धेरै दिइरहेको केही पनि छैन अहिले भनेको कारणले गर्दा आज हामी यो भएको। अनि अर्को कुरो चाहिँ के हो भन्दा हाम्रो इलेक्सनको टाइममा जुन जुन बाचाहरू गरेको थियो, अघि भएन, हामीले अहिलेसम्म छोडेको, जहिले पनि मिटिङ गर्छौँ, जति बेला पनि म भेट्छु त्यति बेला म भन्छु 105 दिनको पैसा चाहिँ के भयो? किन भन्दाखेरि हामीले त भनेको होइन नि, त्यति बेला प्रेसिडेन्टले भनेको, पार्टीको प्रेसिडेन्ट हुन्छ अब दिने उहाँले नै भन्नुभएको हो नि 105को चाहिँ पैसा दिन्छु भनेर, होइन? प्रत्येक युनिट युनिटमा पनि हामीले हाम्रो भाइहरूले पनि भनेको छ। त्यो कारणले गर्दामा आज किनभने कमानको मान्छे त सानो कुरोमा पनि आश गरेको हुन्छ नि त, गरिदिउँ न भन्नुहोस् है, हामीलाई ठुलो कुरो त चाहिँदैन नि त। जब कमानको मान्छेले पर्जा पट्टा पाउँछ, जुन दिन मिनिमम वेज हुन्छ त्यो दिन त हाम्रो गोर्खाल्यान्डमा हुन्छ नि, होइन लु भन्नुहोस् है।